प्यारा आमा बुबा, सन्तान जन्माउने आमा बुवा बन्न त सजिलो छ, तर सन्तान बनाउन चाहिँ अलि गहन विषय हो यो। एक बच्ची मेरै अगाडिको सोफामा बसेर कपाकप खाँदैछ, खाएको घाँस चपाउँदै रमाएर बोल्दैछ, यताउता हेर्दै खाँदै अहिले मतिर हेरी अनि दुवै हातले केक र डुनोट समातेर फेरि खान थाले। गजबको छ यो संजोग। म जे लेख्न खोज्दै थिएँ त्यसको प्रेरणा स्वत मेरो सामुन्ने छ। आमा आफ्नी बालिकालाई एकदमै निहालेर हेरिरहेकी छिन्। यही पललाई मात्र हेर्दा पनि यसले धेरै कुराहरू प्रतिबिम्बित गरे झैँ अनुभूति भइरहेको छ। यही पलले मलाई मेरो आफ्नै बाल्यकालको झझल्को दिइरहेको छ। त्यो मिठो पल जसको आमाले बिहा निकालेर सफा गरी मलाई दिनुहुन्थ्यो। त्यो मिठो फल, साह्रो डाँठ बिनाको सागसब्जी, हाड बिनाको कमलो मासु र त्यस्तै अरू पनि भन्नुहुन्थ्यो। मिठो मसिनो केही देखे कि तिमीहरूको याद आइहाल्छ, त्यसैले होला ल्याउन मिल्ने जति लिएर आउनुहुन्थ्यो। सायद बुवाहरू अलि कठोर स्वभावका हुन्छन् र अलि सोचशील पनि, त्यसैले होला मलाई पनि उहाँ कठोर नै लाग्छ। म एकदमै डराउँथेँ। उहाँ मेरो भविष्य राम्रो होस् भनेर मलाई पढ्नमा जोड दिनुहुन्थ्यो। बेला बेलामा गाली र कहिलेकाहीँ नमिठो पिटाइ पनि। यो मेरो मात्र कथा होइन, हामी सबैको हो। जसले हाम्रो बालापन झल्काउँछ, हाम्रा आमा बुवाले गर्नुभएको हामीप्रतिको माया, चिन्ता, परिश्रम र त्याग झल्काउँछ। हामीबाट हाम्रा अभिभावकले राम्रो फल, व्यक्तित्व र जीवनशैली अपेक्षा गर्नु स्वाभाविक हो। तर एक मध्यमवर्गीय र विशेष गरी निम्नवर्गीय परिवारमा बालबच्चा हुर्काउँदा धेरै कुराको ख्याल राख्नुपर्ने हुन्छ। आर्थिक अवस्था सबैभन्दा ठुलो टाउको दुखाइको कारण बनिदिन्छ, अभिभावकका लागि र सन्तानका लागि पनि। जसका कारण अभिभावकहरूमा आफ्नो सन्तानको सुरक्षित भविष्यका लागि सुरक्षित मानिने कामहरू जस्तै डाक्टर या इन्जिनियर बनिदिए, सरकारी जागिर खाइदिए भन्ने हुन्छ, जसले गर्दा समाजमा आफ्नो प्रतिष्ठा र गौरव गर्ने ठाउँ बनोस्। हो, माया त अवश्य गर्नुहुन्छ आमा बुवाले, आफूले सकेको शिक्षा र ज्ञान दिने प्रयास गर्नुहुन्छ। आफ्ना छोराछोरीको भविष्यका लागि चिन्तन आमा बुवा बाहेक अरू कसले गर्न सक्छ? बालबच्चाका लागि बुवा आमा भगवान सरह नै हुन्। उहाँहरूले रेखदेख गर्नुभयो, पालन पोषण गर्नुभयो, आफू साह्रो खाएर आफ्नो बच्चालाई कमलो मिठो खुवाउनु भयो। यी सबै अत्यावश्यक कुरा हुन् जसलाई परिपूर्ति गर्न आमा बुवाले सक्दो प्रयास गर्छन्। तर अरू यस्ता पनि जिम्मेवारीहरू छन् जुन आमा बुवाले लिनै पर्छ, यसका लागि काम गर्नै पर्छ। यस्ता जिम्मेवारी हरेक आमा बुवाले लिन सक्नुपर्छ, यसलाई आफ्नो प्राथमिकतामा राख्नुपर्छ। यसले गर्दा आफ्नो सन्तानको जीवन सुखमय बनोस् र आफैलाई हर्ष महसुस होस्। आखिर त्यो के हो त जुन अति आवश्यक छ र आमा बुवाको सबैभन्दा ठुलो धर्म पनि हो? त्यो हो आफूले सन्तानलाई दिने बुझाइ, सिकाइ र हेराइ। बुझाइ यस्तो होस्, समस्या होइन, हल बन्नुपर्छ भनेर बोध गर्ने। सिकाइ यस्तो होस् ताकि ऊ व्यावहारिक भएर अरूलाई फाइदा दिने खालको सिपप्रति आकर्षित होस्। हेराइ यस्तो होस् ताकि ऊ सबैलाई देख्न सक्ने अनि पक्षपात गर्ने दृष्टिबाट धेरै टाढा होस्। प्यारा आमा बुवा, तपाईँहरू सधैँ सोच्नुहुन्छ आफ्नो सन्तानले केही राम्रो गरिदिए, समाज सामुन्ने शिर ठाडो पारिदिए, सपना आफ्नो अधुरा पुरा गरिदिए, बुढेसकालमा सहर आफ्नो बनिदिए। मिहिनेत गर्नुहुन्छ हर बखत बालबच्चा आफ्नो ठुलो मान्छे बनाउन, दुःख कष्टबाट सधैँ उनीहरूलाई जोगाउन, हरेक उपलब्धिमा स्याबास भन्दै हौसला बढाउन, बुझोस् जानोस् भनेर विद्यालय पठाउन। माया प्रेम छ हजुरहरूको धेरै, हुर्काई बढाइका लागि परिश्रम छन् धेरै, उनीहरूको भविष्य निम्ति विचार छन् धेरै, आफ्नै खुसीमा गरिएका सम्झौता छन् धेरै, तिनका निन्द्राका निम्ति आफ्ना अनिन्द्रा छन् धेरै। महिमा अपरम्पार छ हजुरहरूको, विशाल छन् समर्पण र ती त्यागहरू, अविस्मरणीय छन् ती अनिद्राका रातहरू, चोटपटक लाग्दा अतालिँदै स्पर्श गर्ने ती हातहरू, रुँदै गर्दा फकाउने निर्दोष बातहरू। सानो बिन्ती छ हजुरहरूलाई, डाक्टर, पाइलट, इन्जिनियर बनाउनुभन्दा पहिले प्रयत्न गर्नुहोस् असल मान्छे बनाउन। जहिले सफल सन्तान असल होला भन्न सकिन्न, तर असल सन्तान आफैमा ठुलो सफलता हो। एउटा निश्चल भावना बोकेको सन्तानले शिर तल तपाईँको कहिल्यै हुन दिँदैन, छलकपट मनमा उसको हुँदैन, हानि नोक्सानी जानी जानी कहिले ऊ गर्दैन, बुबा आमाको कष्ट पीडा ऊ भुल्दैन। शिक्षा यस्तो दिनुहोस् ऊ एक सभ्य नागरिक बनोस्। माया यस्तो दिनुहोस् उसले हर कोहीलाई माया गर्न जानोस्। नजर यस्तो दिनुहोस् उसले हर कोहीलाई समान रूपले हेरोस्। सन्तानलाई यस्तो बनाउनुहोस् नराम्रो काम नगर भन्न नपरोस् अनि राम्रो काम स्वत आफै गरोस्।